दुई भिक्षुहरू एउटा लामो यात्रामा निस्कन्छन्। एकजना वृद्ध र अनुभवी अनि अर्का चाहिँ युवा र जिज्ञासु। घना जङ्गलको बाटो पार गरेर बेलुकी पख उनीहरू एउटा सानो खोलाको किनारमा पुग्छन्। खोलामा पानी उर्लिरहेको छ अनि त्यहाँ एकजना महिला उभिएकी छिन्, त्रसित र असमञ्जस भावमा। खोलो पार गर्ने साहस उनीसँग छैन, तर गन्तव्यमा पुग्नै पर्ने उनको व्यवस्था छ। त्यो देखेर वृद्ध भिक्षु केही नबोली अघि बढ्छन्, महिलालाई काँधमा राख्छन् र खोला पार गराइदिन्छन्। खोलाको अर्को किनारमा पुर्याएर नतमस्तक हुँदै उनलाई विदा गर्छन्। त्यसपछि उनी पुनः आफ्नो बाटोमा शान्त भावले अघि बढ्छन्, मानौ केही भएकै छैन। तर युवा भिक्षुको मनमा विचारको आँधी मच्चिन्छ। उनलाई बौद्ध नियमहरूको सम्झना हुन्छ, स्त्रीलाई नछुनु, उनीहरूसँग कुनै सम्बन्ध नराख्नु। आफ्ना गुरुले त्यो नियम तोडेको देख्दा उनी चकित हुन्छन्। करिब एक घन्टासम्म दुवै मौन रहन्छन्, तर यो मौनता युवा भिक्षुका लागि असह्य बन्दै जान्छ। अन्ततः उनले वृद्ध भिक्षुलाई प्रश्न गर्छन्, गुरु, तपाईँले त्यो नियम किन तोड्नुभयो? भिक्षुले त स्त्रीलाई नछुनुपर्ने होइन र तपाईँले त्यो स्त्रीलाई काँधमा किन राख्नुभयो? वृद्ध भिक्षु हल्का मुस्कुराउँछन्। उनको अनुहारमा गहिरो शान्ति झल्किन्छ। स्वरमा कुनै कठोरता छैन, केवल सहजताको मिठास छ। उनी मृदु स्वरमा भन्छन्, बाबु, मैले त ती स्त्रीलाई खोलाको किनारमै छोडिदिएको थिएँ, तर तिमी किन अझै उनलाई काँधमा बोकेर हिँडिरहेका छौ? यो जवाफ सुन्ने बित्तिकै युवक भिक्षु एकाएक मौन हुन्छन्। उनको मनमा हजारौँ कुरा गुन्जिन थाल्छन्। वृद्ध भिक्षुले त केवल त्यो क्षणका लागि ती महिलालाई खोला पार गराइदिएका थिए। त्यो क्षण बितिसकेको छ, त्यो कर्तव्य पुरा भइसकेको छ, तर युवक भिक्षुले त्यो घटनालाई मनमा बोकेर अझै अघि बढिरहेका छन्। वृद्ध भिक्षुको हृदय खुला छ। उनले त्यो महिलालाई खोला पार गराउन सहयोग गरे। न त कुनै लोभले, न त कुनै स्वार्थले। उनको हृदयमा न त अपराधबोध थियो, न त पछुतो नै। उनी त्यो कार्यलाई त्यहीँ छोडेर अघि बढे। उनी जीवनको प्रत्येक क्षणमा नयाँ बन्ने कला जान्दथे। वास्तवमा हामी प्राय सबैभित्र एउटा युवक भिक्षु लुकेको हुन्छ, जो सानो सानो कुरालाई मनभित्र गहिरो गरी थुपार्दै थुपार्दै हिँड्छ। हामी विगतका घटनाहरू, गल्तीहरू र अनुभवहरूलाई हृदयको कुनामा थन्काएर बस्छौँ। हाम्रो शारीरिक यात्रा त अघि बढ्छ, तर हाम्रो मानसिक यात्रा चाहिँ त्यहीँ अड्किन्छ। कसैले हामीलाई चोट पुर्यायो, हामी त्यसलाई भुल्न सक्दैनौँ। कसैले हाम्रो आलोचना गर्यो, हामी त्यो बोझसँगै जिउँछौँ। आफूले गरेका गल्तीहरू बारम्बार सम्झन्छौँ, आफैलाई सजाय दिन्छौँ। जेन बुद्धिज्मको यो कथाका ती वृद्ध भिक्षुले जस्तै यदि हामीले पनि प्रत्येक क्षणलाई पूर्ण रूपमा बाँच्न सिक्यौँ भने अनि पुराना घटनाहरूलाई विसर्जन गर्न सक्यौँ भने हाम्रो यात्रा कति हलुका र मिठासपूर्ण होला।